नमस्कार सर, तपाईँलाई कुराकानीमा हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँको व्यक्तिगत र संस्थागत परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ किरण कार्की, म चाहिँ बेलबारी 4, वार्ड नम्बर 4। म यस बेतना युनाइटेड क्लबको चाहिँ सहसचिवको भूमिका निर्वाह गरिरहेको छु। अहिले सचिव अलिक निष्क्रिय भएको कारणले गर्दाखेरि चाहिँ सबै जिम्मेवारी चाहिँ वहन गरिरहेको छु।
खेल राम्ररी त अगाडि बढिरहेको छ नि?
खेल पहिलो दिन राम्रै तरिकाले भयो, दोस्रो दिन पनि राम्रै भयो, आज तेस्रो दिनको गेम पनि राम्रै भइरहेछ।
प्रतियोगिताका विजेता, उपविजेता र अन्य विधागत पुरस्कारहरू चाहिँ के कस्ता रहेका छन्?
हाम्रो प्रथम पुरस्कार चाहिँ 1,01,000 रहेको छ भने दोस्रो पुरस्कार चाहिँ 51,000 रहेको छ। विधाका पुरस्कारहरूमा सबै विधामा 5,000 र सर्वोत्कृष्ट खेलाडीलाई चाहिँ 10,000 नगद पुरस्कार हामीले चाहिँ टिमले नै निर्णय गरेर दिएर राखेको छौँ।
यो प्रतियोगिताले खेलकुद क्षेत्रको विकास र खेलाडी उत्पादनमा कतिको सहयोग पुग्छ जस्तो लाग्छ तपाईँलाई?
खेलकुदले त जहिले पनि सकारात्मक कुरामा नै जोड दिएको हुन्छ। खेलकुदले चाहिँ धेरैभन्दा धेरै पनि यो चाहिँ विशेष गरी हामी 4 नम्बर चाहिँ अलिक ग्रामीण भेग भन्दा पनि हुन्छ। यो भेगमा चाहिँ विशेष गरी पहिलेदेखि नै गेमहरू चाहिँ भइराख्ने, तर अलिक स्तरीय गेम चाहिँ गर्न नसकेको अवस्था थियो। यसपालि चाहिँ हाम्रो युनाइटेड क्लबले चाहिँ जे जस्तो भए पनि अहिलेको सन्दर्भमा धेरै युवाहरू चाहिँ लागु औषधदेखि लिएर दुर्व्यसनमा फँसेको पनि देखियो। प्रत्यक्ष रूपमा हाम्रो यो सिमसार नजिकै त्यस्तो युवाहरू साथीहरू देखेको, बच्चाहरू त्यस्तो देखेको कारणले गर्दा हामीले चाहिँ यो खेलकुदलाई चाहिँ निकै फोकस गरेर स्तरीय खेलाडीहरू चाहिँ यहीँबाट प्रोडक्ट गर्ने भनेर चाहिँ हामीले यो बेतना युनाइटेड क्लबले चाहिँ जिम हलदेखि लिएर यो हाम्रो खेलकुदमा हामी एकदम अग्रसर भएर लागिरहेछौँ। हाम्रो यो 4 नम्बर यो पूर्वाञ्चल स्तर भलिबल प्रतियोगिता पनि यहाँ हुन्छ। यो पनि हाम्रो अर्को संस्था सयपत्री युवा क्लबले गर्नुहुन्छ। त्यसै गरी चेस प्रतियोगिता हाम्रो काकुमले गर्नुहुन्छ। त्यसै गरी हामी 4 नम्बर चाहिँ सिङ्गो रूपमा चाहिँ खेलकुदमा चाहिँ हामी अघि बढिरहेका छौँ।
हामीले अघि भर्खरै दर्शकसँग पनि कुराकानी गऱ्यौँ।
हजुर हजुर
दर्शकहरूले चाहिँ यो खेलप्रति आफ्नो पोजिटिभ सकारात्मक रेस्पोन्स देखाउनु भएको छ।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक यस 4 नम्बर वासी, विशेष गरी बेलबारीवासीकै सबै समुदायहरूले अग्रसर युवा बुद्धिजीवी सर्कलले चाहिँ खेलकुद हरेक स्पोर्टमा चाहिँ रुचि राखेर सबै कुरा गरिदिँदाखेरि चाहिँ धेरै राम्रो। अझै म के भन्न चाहन्छु भने हाम्रो आज तेस्रो दिन भयो, अझै हाम्रो 4वटा खेल बाँकी छ। यो 4वटा खेलमा सबैजना आएर चाहिँ आफ्नो कार्यक्रमको शोभा, हाम्रो कार्यक्रमको शोभा बढाइदिन नै विनम्र अनुरोध पनि गर्दछु। हाम्रो गेम, हामीले गरेको गेममा राम्रो भनिदिने यसै 4 नम्बरका वासीहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस् त सर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, म मनिल मते, मेरो घर स्थानीय घर चाहिँ बेलबारी 4 मोरङ।
तपाईँलाई खेल कस्तो लागिरहेको छ?
मलाई यो खेल एकदमै रोमाञ्चक लागिरहेको छ। यहाँ टाढा टाढाबाट पनि पाहुनाहरू टोली आउनुभएको छ। मोरङ, सुनसरी, झापा गरेर तिनवटा टिम आउनुभएको छ। तिनवटा जिल्लाबाट टाढा टाढाबाट फुटबल खेल्नलाई पनि आउनुभएको छ र हामीले यसरी एक रूपमा हेर्दाखेरि टाढाबाट दर्शकहरू पनि खेललाई मनोरञ्जनको हिसाबले गर्दाखेरि हेर्नलाई पनि यहाँ आउनुभएको छ जस्तो लागिरहेछ।
यसरी स्थानीय स्तरमा खेल प्रतियोगिता भइरहँदा खेल क्षेत्रको विकासमा चाहिँ कतिको सहयोग पुग्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसको मुख्य उद्देश्य चाहिँ के जस्तो लाग्छ भने मलाई यो चाहिँ स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराको साथ खेलाइएको छ आयोजकले। अब यो चाहिँ अहिले तपाईँको 21औँ शताब्दीमा अहिलेको न्यू जेनेरेसनहरू लागु औषध बढी प्रयोगकर्ता हुनुहुन्छ र अहिले मुख्य कुरा भन्नुपर्दाखेरि यो खेल चाहिँ यो लागु औषधलाई चिरेर हरेक घर हरेक टोलमा खेलाडी उत्पादन गर्नुपर्छ भन्ने अटुटका साथ उहाँहरू यसरी लागि पर्नु भएको छ। उहाँहरूले यो काम पनि निरन्तरता रूपमा गरिराख्नु भएको छ। उहाँहरूले यो पहिलोचोटि नभएर योभन्दा धेरै अगाडिदेखि पनि निरन्तरता रूपमा खेललाई यसरी नै अग्रसर रूपमा अगाडि बढाएर खेल गरिराख्नु भएको म स्थानीय भएको नाताले पनि मैले देखिरहेको छु, यो जुन बेतना युनाइटेड क्लबले यो खेल खेलाइरहेको छ, यसको मुख्य उद्देश्य नै हरेक टोलमा तपाईँको यो लागु औषधको युवाहरूलाई चाहिँ कम गरेर खेलमा विकास गर्नुपर्छ भन्ने नै लागिरहेछ मलाई।
मेरो नाम पृथ्वीराज गुरुङ, बेलबारी 4।
तपाईँलाई खेल कस्तो लागिरहेको छ?
खेल एकदम रोचक छ नि, आज एकदम राम्रो छ। मेरो गाउँको पहिलाको पुरानो क्लब हो यो बेलबारी चाहिँ होइन, राम्रो छ गेम, दुईजनाकै राम्रो छ भनौँ न।
यसरी स्थानीय स्तरमा प्रतियोगिता भइरहँदा खेलकुद क्षेत्रको विकासमा कतिको सहयोग पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई?
यो त हाम्रो लागि त धेरै राम्रो हो नि। खेलकुद त पहिला चाहिँ धेरै ग्याप भएको होइन, अहिले चाहिँ कस्तो हो भने हालमा चाहिँ जस प्रत्येक ठाउँमा अहिले चाहिँ गेमहरू भइरहेको छ होइन, राम्रो भइरहेछ। पहिला चाहिँ धेरै यो 2-3 वर्ष ग्याप भयो, अहिले अब सबैले ध्यान दिएको छ भनौँ न खेलकुदमा, राम्रै भइरहेछ अहिले।
हस् त सर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।